एक दिन जङ्गलमा रहेको जो सिंह छ, त्यसलाई जङ्गलका सबै अन्य जनावरहरू एक ठाउँमा आएर आज चाहिँ छिनोफानो गर्नै पर्छ। यो बाघ मात्र किन जङ्गलको राजा भयो, यसले किन आफूलाई राजा भन्छ भनेर अब त्यहाँ सबै जङ्गलका जनावरहरू भेला हुन्छन्। त्यस पछाडि ती जनावरहरूमध्ये यसै गरी पालै पालो हात्तीले भन्छ, म तँभन्दा यति ठुलो छु, बलवान छु, मसँग यति तागत छ, मेरो सुँडले म कस्ता कस्ता ठुला ठुला चिजहरू उखालेर फालिदिन्छु, ढालिदिन्छु। तँमा के त्यस्तो छ र त जङ्गलको राजा हुँ भन्छस्, राजा भइस्। त्यसपछि जिराफले भन्छ, तेरो हाइट यत्रो पित्रिक छ, मेरो हाइट यति लामो छ, 7, 8, 10 फिट अग्लो, रुखको घाँस म सिधै खान सक्छु। अनि तँमा के छ र त्यस्तो, त जङ्गलको राजा आफूलाई हो भन्छस्। त्यसपछि चितुवाले भन्छ, म तँभन्दा फास्ट दौडिन सक्छु, म तँभन्दा दौडिनमा अझै मेरो गति तेज छ, दौड्न पनि म जति नसक्ने त कसरी जङ्गलको राजा भइस्, त्यसरी भन्छ। त्यसै गरी अब बाँदरले भन्छ, म यत्रा यत्रा साना हाँगा बिङ्गाहरूमा जम्प हान्न सक्छु, ती जम्पहरूमा तलमाथि गर्न सक्छु, हुर्किन सक्छु, त कसरी जङ्गलको राजा भइस्। यसै गरी हरेकले आफ्नो खुबी प्रस्तुत गर्छन्, म यस्तो उस्तो। गैँडाले पनि भन्छ, मेरो सुँडमा त्यस्तो ताकत छ, म जहाँ छोयो त्यहीँ चिरेर फालिदिन्छु। त्यस्तो यस्तै यस्तै हरेक आफ्नो क्वालिटीहरू बताउँदै बाघको अगाडि जान्छन्। सबको कुरा सुन्छ। त्यस पछाडि एउटा कुरा भन्छ, तिमीहरूसँग त्यो क्वालिटी छ, तिमीहरूलाई त्यस्तो लाग्छ, मलाई चाहिँ के लाग्छ भने म जङ्गलको राजा हुँ, that's it. मलाई त्यही लाग्छ, म जङ्गलको राजा हुँ, त्यो भएर म राजा हुँ। मतलब उसलाई लाग्छ क्या म जङ्गलको राजा हुँ, त्यो भएर म राजा हुँ। हो, यो एटिट्युड जिन्दगीमा हुने हो। यो एटिट्युड जिन्दगीमा तपाईँसँग छ भने पछाडि तपाईँ बादशाह बन्न सक्नुहुन्छ, तपाईँ हिरा बन्न सक्नुहुन्छ, डायमन्ड बन्न सक्नुहुन्छ, च्याम्पियन बन्न सक्नुहुन्छ, नामी र दामी मान्छे बन्न सक्नुहुन्छ। तर तपाईँलाई लाग्नु पर्यो कि म चाहिँ हुँ है, जसरी बाघलाई लाग्छ, किनभने म जङ्गलको राजा हुँ, मलाई लाग्छ, that's it. क्वेसनै सिद्धियो क्या। तिमीहरू किन मलाई क्वेसन गर्दैछौ, त जङ्गलको राजा के होस्, किन होस्, कसरी होस् भने, किनभने मलाई त्यो लाग्छ म जङ्गलको राजा हुँ। हो, जुन दिन तपाईँमा, ममा, हामीमा यो एटिट्युड आउँछ नि, साँच्चै यो संसार हल्लाउन सकिन्छ साथीहरू। तपाईँसँग त्यो एटिट्युड छ कि छैन? छैन भने एकचोटि त्यो एटिट्युड डेभलप गर्नुहोला, त्यो एटिट्युड बनाउनु होला भन्दै बिदा हुन्छु। जहाँबाट पनि हेर्दै हुनुहुन्छ पेजलाई फलो गर्नुहोला, फेसबुकबाट हुनुहुन्छ, टिकटकबाट हुनुहुन्छ फलो गर्नुहोला, युट्युबबाट सब्सक्राइब गर्नुहोला। हस् त, thank you so much. Next भिडियोमा भेट्नेछौँ। नमस्ते।